म लगायतका जति पनि पदाधिकारीहरूलाई देशव्यापी रूपमा आएर अत्याधिक मतका साथ तपाईँ हामीलाई जिताउनु भएको छ। केही मतले, केही प्राविधिक कारणले केही साथीहरू पराजित हुनुभएको छ, केही मत पुगेको छैन। उहाँहरूलाई पनि साथ साथमा लिएर जानुको लागि अवरात्र ढङ्गबाट म लागेको पनि छु। थुप्रै कोही कोषाध्यक्ष पदमा, कोही उपाध्यक्ष पदमा, कोही अन्य पदमा, कोही वर्गीय सदस्य आदि इत्यादि जुन जुन पदमा अन्त प्रदेशमा उठ्नुभयो, मसँगै उठेको साथी अत्यन्तै मेरो हितैषी साथी हरिशरण केसीज्यूले केही मतले उहाँ पराजित भए पनि नेपालको यातायात क्षेत्रमा उहाँ पनि 2043 सालदेखि लागेको हरिशरण केसीलाई पनि म अत्यन्त सम्झन चाहन्छु। कहिलेकाहीँ प्राविधिक तरिकाले नगरौँ, मिलेर जाउँ भन्दा भन्दै पनि एउटा लोकतान्त्रिक पद्धतिमा जाने बाध्यात्मक परिस्थिति आयो। त्यो परिस्थितिलाई पनि हामीले स्वीकारेर जानुपर्छ। म यति मात्रै निवेदन गर्न चाहन्छु, आज यो सम्मानित कार्यक्रम मार्फत सबैजना एकजुट भइदिन अनुरोध गर्न चाहन्छु। केही केही साथीहरूले केही केही तरिकाबाट बाहिर उफार्ने पछार्ने यसो उसो गर्ने कामको अन्त्य गरिदिनुहोस् र मेरो केन्द्रीय पदाधिकारी मदेखि लिएर प्रमुख सल्लाहकार, वरिष्ठ उपाध्यक्ष, उपाध्यक्ष सम्पूर्ण पदाधिकारीज्यूहरूलाई म के अनुरोध गर्न चाहन्छु भने आज झिलिमिली माला लगाइदिनु भएको छ। सबै पदाधिकारी व्यवसायलाई साथी राखेर, सञ्चारकर्मीलाई साथी राखेर, मान्यज्यूहरूलाई साथी राखेर, होइन सबैलाई साथी राखेर हामीलाई यो काँधमा जो माला लगाइदिनु भएको छ। तपाईँहरूले आजैबाट, अहिलेबाट अब सरोज सिटौलाको बोली अलिक कम गर्ने वातावरण तपाईँहरूले गराउनुपर्छ। अहिलेबाट आजैबाट तपाईँहरूले सम्पूर्ण रूपमा मेरो जिम्मेवारी के हो, वरिष्ठ उपाध्यक्षको जिम्मेवारी के हो, उपाध्यक्षको जिम्मेवारी के हो र के भन्छ भने महासचिव, उपमहासचिव, सचिवहरूको जिम्मेवारी के हो, कोषाध्यक्ष र सहकोषाध्यक्ष, वर्गीय संयोजक, प्रदेश र जिल्लाहरूको चाहिँ मेरो जिम्मेवारी के हो भनेर प्रत्येकले आफ्नो जिम्मेवारी 77 जिल्लामा 58 59 जति जिल्लाहरू छन् त्यो जिल्लाका सबै जिल्ला संयोजक र पदाधिकारीलाई म अनुरोध गर्न चाहन्छु। अब तपाईँहरूको फोन सिधै मलाई आउने होइन, प्रदेशको फोन सिधै मलाई आउने होइन, तलबाट सबैले आफ्नो छलफल गरेर कुरा गरेर जिल्लाका समस्या जिल्लामा समाधान गर्दै प्रदेशका अनि त्यसपछि प्रदेशमा आएर अनि मात्रै सिधा आइदिनु होला। हिजोका दिनमा डाइरेक्ट फोन गर्ने प्रचलन थियो, त्यो प्रचलनलाई आजैका दिनबाट अन्त्य गर्न पनि म विशेष अनुरोध गर्न चाहन्छु। किनभने तपाईँहरूलाई मैले जिम्मेवारी बनाउन खोजेको, सबैले मिलेर एक ढिक्का ढङ्गबाट म होइन नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घको ब्यानर एउटा शक्तिशाली ब्यानरको रूपमा हामीले अगाडि लानुपर्छ, तब मात्र यातायात व्यवसायका समस्याहरूलाई अगाडि लान सकिन्छ। यति कुरा राखेँ कि भोलि केन्द्रीय समितिको बैठक हो। भोलि केन्द्रीय समितिको अघि महासचिवले भनिसक्नुभएछ, बालकुमारीमा 8 बजे सम्पूर्ण केन्द्रीय पदाधिकारीज्यूहरू भोलि बिहान 8 बजे सबैजना गृह प्रवेश र केन्द्रीय समितिको बैठक त्यही हाम्रो के भन्छ भने महासङ्घकै केन्द्रीय कार्यालय बालकुमारीमा रहेकै प्राङ्गणमा तयारी गरेको छ। त्यहाँ सबै समयमा सम्पूर्ण रूपमा समयमा आएर पूर्ण रूपमा बैठक जति समय बस्छ बैठकमा सबै उपस्थित भएर मात्र सबै आफ्नो क्षेत्रतिर जान पनि अनुरोध गर्न चाहन्छु। अब माननीय के भन्छ विकास समितिका सभापतिज्यूले र यहाँ तिनजना मान्यज्यूहरू हुनुहुन्छ, एकजना रमेश सापकोटा कामकै कारण आउनु भएन। तिनजना मान्यज्यूहरूले हामीले भन्दा बेसी कुरा उठाउनु भएको छ। म प्रतिबद्धता के जाहेर गर्न चाहन्छु भने हामीले अहिलेको सरकारसँग होस्, पहिलेको सरकारसँग होस्, कसैसँग पनि हामी आन्दोलन, झगडा, सडकमा जान हामी बिल्कुलै चाहँदैनौँ। अब अझ बेसी त म के अनुरोध गर्न चाहन्छु भने अहिलेको सरकारसँग सम्मान्य प्रधानमन्त्रीको कार्यालयमा धेरैवटा बैठकहरू बसेका छन्, सुशासन समितिमा बैठक बसेका छन्। माननीय के भन्छ अहिलेको पूर्वाधार विकास मन्त्रालय हाम्रो मन्त्रालयका चाहिँ सुनिल लम्साज्यूसँग मन्त्रालय के भन्छ अधिवेशन जाने बेलामा शुभकामना सहितको चाहिँ हामी गएका थियौँ। माननीय मन्त्रीज्यू आउनुहुन्थ्यो, 100 दिनको चाहिँ प्रोग्राम अगाडि नसकिन्जेलसम्म सार्वजनिक कार्यक्रममा नजाने भन्ने उहाँहरूको एउटा सरकारको एउटा उहाँहरूको आफ्नो व्यक्तिगत तरिका र सरकारको कुरा पनि होला, स्ट्राटेजी होला। त्यस कारणले यो कुरालाई हामीले नगर्यौँ। तर हाम्रो चाहिँ पूर्वाधार विकास समिति र मान्यज्यू जति आउनुभएछ अत्यन्त शक्तिशाली रूपबाट उहाँहरूले हामीलाई सहयोग गर्ने बाचा गर्नुभएको छ। त्यस कारणले हामी कूटनीतिक ढङ्गबाट छलफल गरेर र भन्नुभएको छ सभापतिज्यूले, मैले पनि यही भनेको सरकारवाला निकायहरूलाई राखेर पिसफुल्ली छलफल गरेर अनि हाम्रा कुराहरू अनि नीति योजना बनाउन अगाडि जाउँ भनेका छौँ। यो नेपालको यातायात क्षेत्र अहिले जो चलेको छ यो ढर्राबाट चल्दैन भन्ने कुरामा हामी निष्कर्षमा पुगेका छौँ। तर हामीलाई जाने बाटो देखाउनको लागि ऐन कानुन नियम विधि सबै बनाइदिने कुराहरू, सबै कुराहरू लाइसेन्स प्रणाली बिमाको नीतिको विषयमा अस्ति जसरी बजेटमा कुरा आइरहेको छ, 10 लाख भनेर घोषणा भयो, तर त्यसले हुनेवाला छैन, किनभने सरकारले 10 लाख गर्यो, तर के भन्छ भने त्यसको कार्यविधि कसरी बनेर आउँछ? दुर्घटना भएपछि घाइतेको परिस्थिति के हो? 5 लाख के भन्छ अहिलेको 3 लाख छ प्रणाली, अब घाइतेको विषयको बोलेको छैन। त्यस कारणले 5 लाखबाट हामी उम्किन पाउने कि फेरि प्रहरीले तल मिलेर आऊ फेरि मिलेर आऊ भन्ने कुरा हो। त्यो कुराको पनि यो समिति र हाम्रो मन्त्रालय सरकारले जिम्मेवारी लिन्छ। हामीलाई विश्वास छ, हामी सरकारसँग मसिनो ढङ्गबाट छलफल गर्नेछौँ, धेरै दिन लगाएर हामी छलफल गर्नेछौँ। र एउटा कुरा म के अनुरोध गर्न चाहन्छु भने जुन ढङ्गबाट तपाईँहरूले मत दिएर आज पदस्थापनासम्म ल्याइपुर्याउँदा सरोज सिटौला जीवनभरि यसैमै कराए, यसैमा जीवन बितायो। आज जीवन बिताइरहेको मान्छेलाई म तपाईँको शिर निहुरिने काम म गर्न पक्का दिन्न, तर देशभरिका सबैको मलाई चाहिँ शक्ति तर्फबाट शक्ति चाहिन्छ, सुझाव चाहिन्छ, अनुभवहरू तपाईँहरूको अनुभव चाहिन्छ। त्यस कारणले मलाई हात खुट्टा बाँधेर के भन्छ भने कार्य समिति टिम चला भन्ने कुरा तपाईँहरूले गरिदिनु हुँदैन। अध्यक्षको एउटा चाहिँ स्वविवेक तरिकाहरूलाई पनि छलफल गरेर यसरी अगाडि बढ्नुहोस् भन्ने वातावरण गर्ने बनाइदिन अनुरोध गर्न चाहन्छु।